आउनुभयो थाइल्यान्डबाट?
म थाइल्यान्डबाट त मसाज गरेर आइपुगेँ।
भाँडा त्यो मजाले मसाउनु सिकेँ। अहिले त मम्मीलाई सुख हुन्छ, पछि गएर थाहा कसले सुख हुन्छ? बुढीलाई।
जिन्दाबाद। राजतन्त्र आउनु भएन, 17,000 मान्छे मरे, किन राजतन्त्र आउनु पर्यो?
कसको विरुद्धमा हो यो?
केपीको, केपीको।
केपी ओली। उहाँ भन्नुहुन्छ होइन मेरो विरुद्धमा भन्दै हुनुहुन्छ ओलीजी।
नभनेर हुन्छ चोरलाई?
हामी भनेको देशको तालिबानहरू हो, देशको योद्धा भने हामी नेपाली युवाहरू हो। हामीले चाह्यौँ भने हामी राष्ट्र बचाउनको निम्ति हामी मर्न पनि तयार छौँ र हामी मार्न पनि बाध्य हुन्छौँ। कुनै पनि माइकालालले नटुवालालले हामीलाई दबाब दियो भन्दैमा हामी हिँडिरहेको हाम्रो बाटो हामी रोक्नेवाला छैनौँ। हामी सशस्त्र ढङ्गले।
यो प्रश्न सोध्ने किन सोध्ने?
यो ग्यास सुँगेर हेर त, तिम्रो फेरेका दुईटा मृगौला कति छिटो ड्यामेज हुने रहेछ।
सक्छ त कसैले सक्दैन नि फेरि, अब बोल्छ त कोही यहाँ बोल्दैन नि फेरि।
कसले आएर देश बचाउँछ चाहिँ मलाई चाहिँ थाहा भएन, तर देश चाहिँ हाम्रो राम्रो हुनु पर्यो। हिजोको दिनभन्दा आज राम्रो हुनु पर्यो। हामीबाट सुरु हुनु पर्यो, अरूबाट होइन। अरू भन्दा त्यस्तै हो होइन, दुर्गेश थापा हो देश बचाऊ मेरो लागि चाहिँ।
कौन है ये लोग, कहां से आते हैं ये?
पछि राजा आउनुहुन्छ, अनि राजा आएपछि टिका लाउनु जान्छ। हजुर, त्यो त चिक्री फस्या थियो, भाइरल भएको थियो भन्ने आउने।
प्रहरीको यो खोसेर ल्याउनु भयो,
खोसेर ल्याए। उनीहरू मात्र किन सेफ्टी, हामी पनि सेफ्टी
के हुन।
बाटो पनि हिँड्न पाइँदैन। आज 7 बजीसम्म कर्फ्यू, अनि बाटो सबै दर्ता भइसक्यो एमालेको नाममा।
सक्छ त कसैले सक्दैन नि फेरि।
खाना के कसो भइरहेछ?
एकदम मिठो दाइ, यो मासु के को मासु एकदम मिठो रहेछ।
मासु त
भैँसीको नि थाहा छैन तिमीलाई? हो र?
अनि
ए त बाहुन हो।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ।